सम्मान सबैभन्दा ठुलो हो क्या। कर्णालीको मान्छेलाई अब सम्मान चाहिएको छ, सम्मान सहित क्षतिपूर्ति सहितको विकास चाहिएको छ हामीलाई। नीति तथा कार्यक्रममा खसभ्यताको तपाईँ कुरा छोडिदिनु, 10वटा जिल्लाकै विकासको कुरा छैन के। प्रधानमन्त्री मार्सी चामल खाएर ब्रान्डिङ गर्ने अनि उहाँकै नेताले कर्णालीमा भात खान पाएनन्, टिका लाउन पाएनन् भन्ने हुन्छ। एक प्याकेट चामल घर घरमा पुर्याइदिएर भोट लिने सिस्टम होइन उहाँहरूको। गणतन्त्र पुगिसकेपछि सेतो चामलको थ्रुबाट गएको भोटिङ सिस्टम मात्रै गएको हो। बाँकी भनेको म र मेरो कर्णाली कहिले पनि भोकमरीमा थिएनौँ। बारम्बार भन्छु कि फेरि पनि कर्णालीको मान्छेले यस्ता हावादारी नेतालाई नेता मान्छन् भनेपछि त त्यसपछि सोध त कर्णालीको मान्छेहरूकै गल्ती हो, अरू कसैको गल्ती होइन। सबैभन्दा अनसेन्सिटिभ, एकदम नै वर्स्ट प्रधानमन्त्री, मैले उहाँ जस्तो खतम प्रधानमन्त्री मेरो एन्टायर लाइफमा देखेको छैन। के हेरेर केपी ओली मान्छन् मान्छेले भन्ने कुरा पनि मलाई अचम्म नै लाग्छ। बाटोको एक्सेस जबसम्म हुँदैन कर्णालीको विकास हुँदैन र कर्णालीको विकासको लागि बाटोको एक्सेस हुनु पर्यो र त्यसकै निम्ति मात्रै सदनमा तपाईँले याद गर्नुभएको छ होला, बाटै मात्रै बोलिरहेको छु मैले। नबुझ्ने भने त अब त के त कर्णालीको मान्छेहरू अब आन्दोलनै गर्नुपर्ने हो त, बहिष्कारै गर्नुपर्ने हो कि कर्णाली नै नेपाल होइन भनिदिनु पर्यो? हाम्रो सानो छुट्टै राज्य बनाउला, हामी आफू आफूलाई कसरी डेभलप गर्नुपर्ने हामी त्योतिर जाउँला। कुन नैतिकताले चाहिँ एमालेको र कर्णालीको मान्छे कुन नैतिकताले यो एमाले कङ्ग्रेस भनिरहेछन्, मलाई अचम्म लाग्छ क्या। माओवादी कुन नैतिकताले भनिरहेछन् भनेर, यो के सेल्फ रेस्पेक्टै नभएको हो त? कर्णालीको एक दुईजना जो जो नेताहरू नि त्यत्तिको मात्रै जिन्दगी छ त, बाँकी अरू कर्णालीको मान्छे मान्छे हुन्न त। राजनीतिमा महिलालाई डोमिनेटिङ नै छ। अहिले शिक्षा मन्त्रीज्यूको इक्जाम्पलै दिनुहोस्, महिलालाई डोमिनेटिङ कसले गरिदिरहेछ? समाज सँगसँगै जुन ठाउँमा कानुन बनाउँछ महिलाको लागि त्यही ठाउँले नै डोमिनेटिङ गराएको छ क्या अहिले पनि। स्टिल अहिले हामीलाई पनि बच्चा भन्छन् कि मलाई नि।
कर्णाली प्रदेशबाट कान्छी सांसदको रूपमा सङ्घीय सदनमा प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँको यो संसदीय यात्राको छोटो अनुभव हामीलाई बताइदिनुहोस् न।
कर्णालीबाट चाहिँ सबैभन्दा कान्छो नै हो अनि देशको पनि दोस्रो कान्छो नै छु। यो उसको चाहिँ यो प्रक्रियामा चाहिँ अब पहिलोचोटि सांसद भइयो। सांसद भइराख्दा पहिल्यैदेखि राजनीति गरेर चाहिँ आएन, तर परिवार चाहिँ राजनीति नै गर्ने भएको हुनाले अलिकति चाहिँ ऊ चाहिँ थियो, फ्यामिलियर चाहिँ थिएँ। तर जस्तो इन्टेन्सनले जुन सोचले चाहिँ शपथ खाइएको थियो त्यस्तो चाहिँ भएन। मैले त्यो शपथ खाइराख्दाखेरि चाहिँ म अर्कै उसमा थिएँ, मुडमा अर्कै उसमा थिएँ कि एकदम माथि थिएँ म, एकैचोटि वात्तै तल खसे जस्तो चाहिँ महसुस हुन्छ बेला बेलामा। किनभने हामी सदनमा आफ्ना कर्णालीको विषयहरू, पछाडिको क्षेत्रको विषयहरू राख्छौँ, हाम्रो ठाउँको मान्छेको कुरा राख्छौँ, तर त्यो कुरा राख्दा राख्दा पनि सुनेर पनि नसुन्ने जस्तो गरिदिने होइन। कतिपय कुराहरू चाहिँ हामीले बोलेको, हामीले त्यहाँनिर राखेको प्रब्लम्सहरूको चाहिँ सल्युसनै ननिकालिदिँदाखेरि चाहिँ कस्तो नरमाइलो चाहिँ लाग्छ। Ups and downs, ups and downs भइरहेछ। अब कहिलेकाहीँ चाहिँ अलिकति एटलिस्ट हामीले आवाज राख्न पाएको छौँ, सरकारलाई चाहिँ खबरदारी चाहिँ गर्न पाएका छौँ भन्ने कुराले चाहिँ अलिकति सन्तुष्टि, तर त्यो खबरदारी गरेर पनि त्यो चाहिँ कार्यान्वयन नहुँदाखेरि चाहिँ दुःख लाग्ने रहेछ। त्यस्तै भइरहेछ अहिले।
कर्णाली पिछडी क्षेत्र भनेर जुन एउटा भाष्य छ, सदनमा प्रवेश गर्दै गर्दा कर्णाली र त्यस क्षेत्रको मानिसहरूलाई राजधानीले हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो?
जब राजनीतिकभित्र आइसकेपछि चाहिँ महसुस भएको कुरा चाहिँ एकदम धेरै नै कि कर्णालीले एकदम नै पावरफुल नेता नपाएको हो, जसको एक्सेस सबै ठाउँतिर चाहिँ हुन्छ नि ब्यालेन्स गर्न सक्ने नेता पनि नपाएको हो एउटा कर्णालीले। अर्को चाहिँ राज्य सत्तामा ठुलो पार्टीहरू भनेको पार्टीहरूका जुन अध्यक्षहरू भयो, सभापतिज्यूहरूले चाहिँ कर्णालीलाई चाहिँ ओहो कर्णालीमा अथाह सम्भावना बोकेको कर्णाली छ, कर्णालीलाई चाहिँ बजेट चाहिएको छ, कर्णालीलाई बाटो चाहिएको छ भनिराख्ने नेताहरूले चाहिँ कर्णालीमा चाहिँ त्यो ध्यान नपुर्याएको कि बुझेर बुझ पुचाएको जस्तो खालको चाहिँ महसुस भयो। अनि उहाँहरूले चाहिँ भन्नलाई मात्रै कोटाको नाममा भन्नलाई चाहिँ कर्णाली, तर काममा चाहिँ एकदम नै नदेखाउने के। अनि पछिल्लो समयमा मलाई महसुस भएको चाहिँ कर्णालीको 10वटा जिल्ला, अझ स्पेसली साबिकको हरेक जिल्लाको मान्छेहरूले क्याबिनेट मिनिस्टर, त्यो पनि एकदम पावरफुल मिनिस्टरमा, जस्तै अर्थ अनि परराष्ट्र अनि अब जस्तै भौतिक पूर्वाधार अनि सहरी विकास जस्तो एकदम पावरफुल खालको टाइपको मन्त्री क्याबिनेट मिनिस्टर नै पाएको भए चाहिँ स्वरूप बदलिन्थ्यो कि जस्तो लाग्छ। अनि अर्को कुरा एकदम स्टेबल गभर्मेन्ट पनि छैन होइन।
अनि त्यो नभएकोले पनि यो एकदम ब्याक भयो जस्तो लाग्छ। र कर्णालीको जति पनि नेताहरू आउनु भएको छ स्ट्रङली चाहिँ आफ्नो पार्टीमा चाहिँ आफ्नो नेक्स्ट टाइम चुनावको लागि टिकट पाउने हो कि नपाउने हो होइन, अब कस्तो गर्दाखेरि चाहिँ पार्टीको ठुलो नेताहरूसँग चाहिँ आफ्नो छवि राम्रो हुन्छ मात्रैतिर फोकस्ड गर्ने, अनि आफूले गर्दाखेरि चाहिँ आफ्नो जिल्लाको काम कसरी हुन्छ, कर्णालीको समग्र कर्णालीको विकास कसरी हुन्छ तिर फोकस नै नभएको चाहिँ मलाई महसुस भएको।
पछिल्लो समय सदनमा तपाईँले पटक पटक कर्णाली क्षेत्रको कर्णालीका मुद्दाहरू उठाइराख्नु भएको छ। यो संसदमा कर्णालीका विषयले कतिको स्थान पाएको पाउनुहुन्छ?
होइन, त्यो कर्णालीको त मैले जहिले बारम्बार भनिरहन्छु, म कर्णालीको आवाज उठाउनु र कति बोकेर हिँड्ने हो भन्ने भन्दा म आफै कर्णाली हो भनेर भन्न आउँछु। जसले म जहाँ छु त्यो कर्णाली नै हो, कर्णाली जहाँ छ त्यो म नै हो होइन। त्यो भएको हुनाले मेरो त्यो कर्तव्य, म मेरो त्यो कस्तो हुन्छ मान्छे भएपछि त्यो मान्छेको एउटा प्रविधि हुन्छ भन्छन् नि त, ठ्याक्क मेरो प्रविधि नै कर्णाली हो क्या। मैले त्यो बाहेक अरू केही सोच्दिनँ कर्णाली बाहेक। त्यो भएको हुनाले मैले अब आफ्नो कुरा राख्ने त कुरा नि ठाउँमै छ। अघि मैले भने जस्तै कर्णालीको विषयमा भन्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूहरूले सबैजनाले एकदम मिठो बोल्नुहुन्छ क्या, एकदम मिठो बोलिदिनुहुन्छ, गइदिनुहुन्छ, कर्णालीमा अथाह सम्भावना छ पनि भनिदिनुहुन्छ, कर्णालीको विषयमा एकदम पोजिटिभ भन्नुहुन्छ। तर जब कार्यान्वयन गर्नुपर्ने कुरा आउँछ, जब बजेट छुटाउनु पर्ने कुरा आउँछ, जब त्यहाँको बाटोको विषय आउँछ, त्यहाँको सम्भावनाको विषयहरू आउँछ, त्यहाँको जडीबुटीहरू भए, यति धेरै चिजहरू छ कर्णालीमा जो कर्णाली चाहिँ पुरा यो देशकै अर्थमा चाहिँ सम्हाल्न सक्ने क्षमता भएको कर्णाली छ। तर त्यो कर्णालीलाई चाहिँ जुन हिसाबले उहाँहरूले चाहिँ बोयकट गरिराख्नु भएको छ, अनि त्यो कुरा चाहिँ एकदम क्लियरली देखिन्छ क्या, फेरि प्रष्ट हिसाबले देखिन्छ। त्यो कुरा चाहिँ मलाई चाहिँ मन पर्दैन। त्यस्तो चाहिँ भइ नै राखेको छ, स्टिल अहिले पनि भइरहेको छ क्या। अहिलेको बजेटहरू पनि जुन हिसाबले आइरहेछ, अहिले कार्य तथा त्यो नीति तथा कार्य जुन आयो नयाँ, त्यसमा त झन् कर्णालीको त केही समावेश नै छैन क्या। अनि हामीले त्यसमा संशोधन पनि हाल्यो। अब त्यो पनि संशोधन हाल्दा हाल्दा पनि संशोधन पनि अब पावर सत्ता अब त्यो सरकारमा भएकोहरूको त पावर हुन्छ नि त, अनि उनीहरूले हुन्छ र हुँदैनमा नै सीमित हुन्छ कि एउटा पोइन्ट पनि चेन्ज नहुने। अनि त्यो हुँदाखेरि चाहिँ यो जुन फ्लोमा गभर्मेन्ट गइरहेछ, जुन फ्लोले अहिले काम भइरहेछ, त्यसरी चाहिँ कर्णालीहरू त कहिल्यै विकास हुँदैन भन्ने चाहिँ क्लियर हो।
कर्णालीको समग्र विकासको लागि सरकारले अन्य क्षेत्रको तुलनामा चाहिँ न्यून बजेट हरेक आर्थिक वर्षमा चाहिँ छुटाउँछ, हरेक बजेटमा चाहिँ छुटाउँछ। यसको कारण चाहिँ के होला? यो 3 वर्षको जुन तपाईँको राजनीतिक यो संसदीय राजनीतिको यात्रामा चाहिँ यसको कारण चाहिँ के हुनसक्छ होइन? शासन सत्तामा रहेका नेताहरूको कर्णालीप्रति हेर्ने पुरानै दृष्टिकोण हो कि या कर्णालीबाट प्रतिनिधित्व गर्ने सांसदहरूकै कतै भूमिका उहाँहरूको कमजोरी हो कि होइन?
त्यहाँको नेताको पनि प्रब्लम हो होइन, त्यहाँको नेताको पनि प्रब्लम, सबभन्दा ठुलो प्रब्लम चाहिँ त्यहाँको नेताहरूको हो। जिल्लामा पुरा झगडा गर्छन् फेरि पार्टी पार्टी भनेर होइन, अनि तर जिल्लामा त युनाइट हुने हो नि त। यहाँ आइसकेपछि त चुनावको बेलामा झगडा गरौँ, बोलाबोल भोलि बिहान म पनि चुनावको बेलामा उहाँहरूसँग डिबेट गर्छु होइन, तर काठमाडौँमा आइसके सक्यो त। अब त हाम्रो विकासको निम्ति लड्ने हो नि त, कोसँग? त्यो पार्टीको मान्छेहरूसँग। एमालेको मान्छेहरूलाई मैले बारम्बार गरिरहेको छु कि कुन नैतिकताले चाहिँ एमालेको हाम्रो जिल्लातिर हाम्रो कर्णालीको मान्छे कुन नैतिकताले यो एमाले कङ्ग्रेस भनिरहेछन्, मलाई अचम्म लाग्छ क्या। माओवादी कुन नैतिकताले भनिरहेछन् भनेर, यो के सेल्फ रेस्पेक्टै नभएको हो त? कर्णालीको एक दुईजना जो जो नेताहरू नि त्यत्तिको मात्रै जिन्दगी छ त, बाँकी अरू कर्णालीको मान्छे मान्छे होइन नि त होइन। दुइटैको गल्ती हो, राज्य सत्ताको पनि गल्ती हो। पहिलो गल्ती चाहिँ अब चाहिँ आफ्नै माल ठिक छैन भने अर्कालाई के भन्नु भन्ने जस्तै पहिलो गल्ती चाहिँ हाम्रै हो होइन, जसले चाहिँ आफ्नो पार्टीमा आफ्नो जो प्रधानमन्त्री हुनुहुन्छ, जो के अरे अर्थमन्त्री हुनुहुन्छ, आफ्नो पार्टी एउटा पावर लिडिङमा छ, त्यही पार्टीको मान्छेसँग आफूले डिल गर्न नसक्नु हाम्रो गल्ती हो। त्यसमा चाहिँ उनीहरूको गल्ती हो क्या, त्यसपछि चाहिँ यो सरकारको गल्ती हो जसले चाहिँ समग्र नेपाललाई त इक्विटी र इक्वालिटीको कुरा छ। अहिले इक्वालिटीलाई छोडिदिए हुन्छ, अब हामीलाई इक्विटीको नजरले नै हेर्नुपर्छ क्या। गाउँमा थोरै जनसङ्ख्या छ अनि त्यही भएर थोरै बजेट भन्छ। पहिला गाउँमा बजेट राम्रोसँग हाल न, जनसङ्ख्या कम भएको कारण चाहिँ त्यही चिज नपुगेर त होला नि। अब गाउँ फिर्ता पठाउनलाई मान्छेलाई, युवालाई विदेशी हो भन्छ, अब गाउँबाट माइग्रेसन चाहिँ यो बढ्यो भन्छ। अनि किन भन्दाखेरि चाहिँ त्यो विकास नपुगेर, विकास पुऱ्याउन बजेट हालौँ, भूगोलको हिसाबले हालौँ कि अब बजेट हाले मान्छे फिर्ता जालान् नि त, त्यहाँ राम्रो खालको एक्सेस पुग्यो भने। सो यो दुइटै हो कि न राज्यले राम्रोसँग सबैलाई इक्विटी हिसाबले लिन सकेको छ, न हामीले प्रतिनिधित्व गर्ने। जस्तै यो 2 वर्ष हाम्रो बजेट बनाउँदाखेरि एकचोटि हाम्रो सरकार थियो, विराज भक्त श्रेष्ठ, सुमना श्रेष्ठ, रवि लामिछाने, उहाँहरू सबैजना हुनुहुन्थ्यो। त्यो बेला मेरो एकदम स्ट्रङली नै डिल थियो क्या। मैले विराज भक्त श्रेष्ठलाई जुम्लै लगेर गएको थिएँ हाई अल्टिट्युड ट्रेनिङ सेन्टरको बेलामा, त्यो बेलामा बजेट गयो, एकदम डिलै थियो क्या मेरो सबैजनासँग। म यदि हाम्रो कर्णालीलाई यो बेलामा पनि कर्णालीलाई र भित्री मधेसहरूलाई चाहिँ राम्रोसँग छुट्याएन भने त म किन यो पार्टीमा बस्ने भनेर त मेरो त एकदम डिलै थियो। विराज दाईले म यहीँबाट thank you भन्छु, उहाँले एकदम बिना स्वार्थ भनेकै हिसाबमा उहाँले बाचा गरेकै हिसाबमा उहाँले त्यहाँ बजेट हाल्नुभयो हाई अल्टिट्युड ट्रेनिङ सेन्टरको लागि। सुमना श्रेष्ठले शिक्षा मन्त्री हुँदाखेरि दिवा खाजाको निम्ति ठ्याक्क साबिकको 5वटा कर्णालीको लागि मात्रै उहाँले प्राथमिकतामा त्यो बेलामा सबै बजेट कर्णालीमा गयो क्या। त्यो त डिल गऱ्यौँ नि त हामीले होइन। यसरी हरेक नेताले आफ्नो पार्टीमा डिल गर्नु पनि सक्नु पर्यो र त्यो पार्टीको मान्छेले त्यहाँबाट आएको भोटको कदर पनि गर्नु पर्यो क्या, रेस्पेक्ट गर्नु पर्यो क्या। अब कर्णालीलाई हामीलाई सम्मान चाहियो क्या, भिख होइन क्या, अब गरिदिएका छौँ त भनिदिएका छौँ होइन क्या, गरिदिनु पर्यो भन्ने हो क्या, हामीलाई सम्मान चाहियो भन्ने कुरा हो कि मेन चाहिँ।
तपाईँले सदनमा कर्णालीको मुद्दा मात्र बोकेर सबैले तपाईँमा ध्यान केन्द्रित गर्नुभएको छ, यसलाई कसरी लिनुहुन्छ?
त्यो कर्णालीको मुद्दै बोक्नु मैले अघि भने नि, मलाई राजनीति गर्नुभन्दा अगाडिसम्म चाहिँ म जन्मेको फिल्मको लागि हो जस्तो लाग्थ्यो क्या, म फिल्म बनाउने हो, म त फिल्म इन्डस्ट्रीमा हो जस्तो लाग्थ्यो। तर अब अहिले आएर चाहिँ मलाई के महसुस हुन्छ नि, सायद होइन हरेक मान्छे जन्मिनेको एउटा एउटा इन्टेन्सन हुन्छ अरे क्या। मान्छे तपाईँ जन्मिनु, म जन्मिनु, सबैजना जन्मिनु एउटा कारणले जन्मिन्छ। मेरो चाहिँ मेरो ग्रुप छ क्या दाईहरूको, हरिहर न्यौपाने दाईहरू हुन्छ, हामी एउटा ग्रुप छ क्या माधव चौलागा हाम्रो। अनि हाम्रोमा कुरा गर्छ, दाई तपाईँ बिर्सिदिनु अब सबै कुरा होइन, तपाईँ हामी जन्मेको सिर्फ कर्णालीको लागि मात्रै हो, तपाईँले मलाई सहयोग गर्नुपर्छ डाटा बेसिसहरूमा होइन, हाम्रो संस्कृति यताउति के हो भनेर। जन्मेको यति हो दाइ, अब सकियो अरू यताउतिको कुरै छैन दाइ, अब कर्णाली हो बोकेर हिँड्ने भनेर भन्छ कि। त्यहाँबाट मैले जहिले पनि भन्छु क्या म कर्णाली हो भनेर। मलाई मान्छेले हेर्दा कर्णाली नै सोचोस्, म कुनै पनि नेताकोमा जाँदाखेरि झस्कियोस् क्या एकचोटि, ओ यो आयो कर्णाली भनेर सबैलाई याद आओस् क्या मलाई देख्ने बित्तिकै कर्णाली भनेर। कुनै पनि मन्त्रीले मलाई देख्दाखेरि ओहो कर्णालीमा बजेट भन्ने नै सोचोस् के। त्यो भएको हुनाले मैले यति धेरै व्यथितिथिहरू छ कि कर्णालीमा, यति धेरै मलाई कस्तो चित्त दुख्छ कि यो सबै चिज देखेर चाहिँ हामी कहाँ छौँ त भन्ने हुन्छ। त्यो अघिल्लो भने जस्तो तपाईँले बजेटको हिसाबमा पनि होइन सबै कुरामा अब हामी कर्णालीको मान्छेहरूलाई त हामीलाई खासमा हामी सबैभन्दा सन्तुष्ट त हो नि, भोट दिएकै जिताइदिएकै छौँ, पठाइदिएकै छौँ, अनि केही भएको छैन फेरि अर्कोचोटि गएर फेरि भोट हालिदिएकै छौँ। अब कर्णालीको मान्छेले गर्नु भएन, अब यो गर्नु नै भएन क्या, अब चेन्ज गर्नु पर्यो, अब भोट पनि चेन्ज गर्नु पर्यो, नेता पनि चेन्ज गर्नु पर्यो क्या। मैले भने नि सम्मान सबैभन्दा ठुलो हो क्या। कर्णालीको मान्छेलाई अब सम्मान चाहिएको छ, सम्मान सहित क्षतिपूर्ति सहितको विकास चाहिएको छ, हामीलाई बजेट चाहिएको छ। यतिको लागि भए पनि अब कर्णालीको मान्छेले चाहिँ जान्नेलाई छान्ने या अथवा राम्रो मान्छेलाई छानेर जनाउने के, अब उसलाई सिकाउने शुद्ध गरेर भए पनि पठाएर भए पनि अब चाहिँ के गर्नुपर्छ, कर्णालीलाई चाहिँ चेन्ज चाहिँ गर्नुपर्छ। यो राज्य सत्ता जसले चाहिँ कर्णालीलाई जुन हिसाबले ब्याक गरिरहेछ, पुल गरेर जबरजस्ती नै हुन्छ नि, यो जबरजस्ती नै लाइक पुस गरेर, जबरजस्ती पुस गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो चाहिँ लाग्छ।
आफैलाई कर्णाली हो भनिराख्दाखेरि जस्तै जनताका पीर मर्का बुझ्नलाई कर्णाली कतिको गइराख्नु भएको छ, समस्या समाधान गर्नलाई जनताहरूसँग चाहिँ कतिको संवाद र भेटघाट कति गर्नुभएको छ, कस्तो पाउनु भएको छ?
मेरो लागि अब अरूहरूको जस्तो सङ्गठन छैन, सङ्गठन नभएको हुनाले सङ्गठनिक हिसाबले चाहिँ हिँडिएको छैन अहिलेसम्म होइन, अहिलेसम्म पनि। अब बिस्तारै अब अहिले अस्ति भर्खरै हाम्रो जिल्ला भेला भयो, जिल्लाबाट एउटा बनेको छ समिति, अब त्यसले अगाडि बढाउला र अब हिँडौँला। तर योभन्दा पहिला चाहिँ मसँग माओवादी, एमाले, कङ्ग्रेस सबैजना मान्छेसँग मेरो चाहिँ एउटै किसिमले भेट भएको छ। म त त्यहाँको छोरी पनि हो, छोरी भएको हुनाले कोही अङ्कल होला नि, कुनै न कुनै नातासँग नातालेको हिसाबले जोडी नै राख्छ त्यहाँनिर। जुम्ला त के हुम्ला, मुगु यताउति सबै ठाउँमा कुनै न कुनै नाताले जोडिन्छ र त्यही नाताको हिसाबले मलाई सबैजनासँग कुरा गरिरहेको थिएँ। अर्को कुरा चाहिँ हाम्रोतिरको जति पनि मान्छेहरू छ सबैजनालाई चाहिँ के नागरिकहरूलाई के गर्दैछ भने पहिलाको यो नेतागणहरूले पर्सनल के एकदम व्यक्तिगत हिसाबले चाहिँ काम गराइदिएर होइन माहौलै बिगारिदियो कि। खासमा त सांसदहरूको काम चाहिँ त्यो होइन नि त होइन, अनि हामीलाई चाहिँ हाम्रो काम गर्न दिए हुन्थ्यो भन्ने चाहिँ हो, नीति बनाउने हो कि। अहिले नीति तथा कार्यक्रममा कर्णालीको विषयमा समेटिएन भनेर 23वटा बुँदा जोडेछौँ त।
त्यो 23वटा बुँदा यति इम्पोर्टेन्ट छ, कर्णालीमा पहिलोचोटि होला यसरी हालेको, म कर्णालीको पहिलो छोरी नै होला कि यसरी 23वटा बुँदा, नेपालको सबभन्दा बेसी बुँदा हाल्ने प्रेम सुवाल हुनुहुन्छ, त्यसपछि म छु होइन। त्यति धेरै पोइन्ट हालेका छौँ हामीले भनेपछि त हाम्रो काम खास साँच्चीकै त्यही नै हो नि त, नीति बनाउने हो, त्यो नीति भयो कि भएन, कार्यक्रमहरूमा कस्तो चिजहरू समेटियो, त्यसमा झगडा गर्ने, डिस्कस गर्ने, यो गर त्यो गर भन्ने हो। तर व्यक्तिगत हिसाबले चाहिँ धेरैजनाको मान्छेहरूको सुनिन्छ, तर अब त्यसमा पनि अब दुःख मान्ने पनि कुरा छैन, किनभने अब पहिलादेखि त्यही चलन आएको, अब बिस्तारै यसलाई चेन्ज गर्नुपर्छ भनेर म उहाँहरूसँग चाहिँ यसलाई कानुनी हिसाबले यसरी जाउँ, यसको यस्तो सिस्टम छ भनेर चाहिँ हामी सिस्टमले लिन खोजिराखेका हुन्छु मैले चाहिँ एटलिस्ट होइन। सिस्टमले कोही बिमारी आउनुहुन्छ होला, उहाँको के छ कस्तो छ, नेपाल सरकारले यति तपाईँलाई छुट्याइदिएको छ, यसलाई यसरी जाउँ, कोही डक्टरसँग भेटेर हुन्छ कि, त्यसरी त्यसरी चाहिँ भइरहेको छ। तर मैले चाहिँ समग्र कर्णालीलाई हेर्ने हो, समग्र कर्णालीको विकास हेर्ने भएको हुनाले मैले गर्दा समग्र कर्णालीलाई इम्प्याक्ट कसरी हुनसक्छ, मेरो कामले चाहिँ समग्र कर्णालीको भविष्य कसरी केडिन सक्छ, भविष्यलाई अगाडि कसरी बढाउन सक्छु भन्ने कुरामा म बेसी फोकस भएको हुनाले मैले 10वटा जिल्लाको चाहिँ अझ स्पेसली मैले साबिकको जिल्लाको चाहिँ इम्पोर्टेन्सहरू के के छ, जस्तै हुम्ला कर्णालीको जुन नदी छ त्यसको भ्यालु के छ होइन, अनि मुगुको भ्यालु के छ, जुम्लाको भ्यालु के हो, डोल्पा, हुम्ला, यो सबैको भ्यालुएसनलाई चाहिँ हुन्छ नि रिसर्च गरेर मैले मेरो भने नि मेरो ग्रुप छ भनेर उहाँहरूले चाहिँ मजाले सबै चिजहरू चाहिँ हामी रिसर्च गर्छौँ, हामी त्यसको बारेमा कुरा गर्छौँ होइन। त्यत्रो 23वटा बुँदा तपाईँले अमेजिङ छ क्या।
के हुन सक्छ छोटकरी अलिक
कैलाश छोटकरीमा चाहिँ अब 23वटा बुँदा त लामो त लामो नै छ। जस्तै यो 10वटा कर्णालीलाई चाहिँ जोड्ने चाहिँ चक्रपथ, कर्णाली चक्रपथ चाहिन्छ एउटा, किनभने हाम्रो बजेटमा समावेश गर भनेर मैले त्यो जुन 23 बुँदा राखेको छु त्यसमा चाहिँ हाम्रो 10वटा जिल्लाले एकअर्कालाई जोडिने एक्सेस छैन नि त, हामीलाई त्यो चाहियो, एक्सेस चाहियो 10वटा जोडिने चक्रपथ।
यो आउने बजेटमा
अब जस्तै कर्णाली नदीको विषयमा चाहिँ धेरै मान्छेलाई गलतफहमी छ नि त, त्यो कर्णाली नदी त राक्षस ताल हो भन्ने, तर त्यो त होइन, त्यसको त रिसर्च नै भइसकेको छ। मेघालय भन्ने हुनुहुन्छ हाम्रो केन्द्रीय सदस्य पनि, उहाँहरूले 365 डेज चाहिँ माथि हुम्लाको त्यो मामचावा भन्ने त्यो मुख छ, 5वटा मयुरको मुखबाट निस्किएको कर्णाली हो, त्यो मुहानदेखि उहाँहरू 365 डेज चाहिँ उनीहरू हिँड्दै हिँड्दै कुनै ठाउँ राफ्टिङ पनि गर्नुभएको छ कर्णाली, त्यो हुम्ला कर्णाली नदी राफ्टिङ गर्ने, हिँड्ने, कुनै गाडी गरेर त्यो खोलै खोलाको किनारबाट हुँदै उहाँहरू घाङ्रा नदी हुँदै हुँदै त्यो मेन तलको गङ्गा मुहानसम्म, त्यो जहाँबाट गङ्गा सागरसम्म जोडिन्छ त्यहाँसम्म हिँड्दै जानुभएको छ नि त। यति पवित्र नदी छ कि त्यो एउटा त्यो मात्रै नदी हो जसले चाहिँ हिन्दूको सभ्यता बोकेको छ क्या। बाँकी 4वटा नदीमा चाहिँ 3टा नदी चाहिँ अब जस्तै बङ्गलादेश, पाकिस्तानहरू त मुस्लिम कन्ट्रीहरू हो नि त, तर हिन्दूबाट सुरु भएर नेपाल हिन्दूबाट गएर इन्डिया हिन्दूमा समावेश हुने भनेको एउटा मात्रै कर्णाली नदी हो भने चाहिँ त्यसले ठुलो सभ्यता बोकेको छ, खस सभ्यता बोकेको छ, हिन्दू सभ्यता बोकेको छ, त्यसले त विशाल सभ्यता बोकेको नदी हो। अनि त्यो नदीमा चाहिँ त्यो नदीको अब इन्डियाले कुम्भको मेलामा कति 7,000 करोड इन्भेस्ट गरेर 1300 करोड उसले के गर्यो, उठाइसक्यो होइन। त्यो नदीलाई किन हामीले युटिलाइज गरेका छैनौँ? विश्वभरिका हिन्दूहरूलाई किन त्यहाँ आकर्षण गर्न सकेका छैनौँ? त्यहाँनिर त्यसलाई चाहिँ हिन्दूहरूको ठुलो सभ्यता मानेर कैलाश राजमार्ग, किनभने त्यो घाँग्राको पोइन्टदेखि यही हुम्ला नदी, हुम्ला कर्णालीबाट जोड्दै जोड्दै लिमी भ्याली, जो संसारको सबैभन्दा उत्कृष्ट ठाउँ छ कि लिमी भ्याली, यस्तो राम्रो लिमी भ्याली छ कि लिमी भ्यालीमा मजाले बसेर चिया खाँदै मानसरोवर हेर्न मिल्छ। लिमी भ्याली छ, कैलाश राजमार्ग, लिमी भ्याली छ कैलाश, जहाँबाट चाहिँ मजाले जुन बेलामा चाहिँ इन्डियाहरूलाई त्यो दिएको थिएन नि त, के अरे यो भिजा दिइराख्दैन नि त, चाइनाको र इन्डियाको धेरै त्यो प्रब्लम भएको हुनाले त्यो बेलामा लिमी भ्यालीमा बसेर सद्गुरुले 700-800 जना मान्छे लगेर जाँदाखेरि चाहिँ आरामले लिमी भ्यालीमा कफी खाँदै योग गर्दै मानसरोवर देखिएको छ, कैलाश देखिएको छ होइन। हामीसँग कस्तो ठुलो अपर्च्युनिटिजहरू छ क्या, त्यसलाई युटिलाइज गर भनेर नै त्यो दिएको हो। अर्को चाहिँ खस राजमार्ग चाहियो भनेर सिजाबाट हुँदै रारा मुगुसम्म जाने जुन चाहिँ सुर्खेतदेखिको बाटोलाई चाहिँ एउटा खस राजमार्ग पनि देऊ, किनभने खस भनेको त नेपालको सबैभन्दा विश्वकै पुरानो उसमा सभ्यतामा पर्छ होइन, नेपालको होइन विश्वकै ल्याटिन सभ्यतासँग ठ्याक्क त्यही बेलाको सभ्यता हो। 2200 2400 राज्य आउनुभन्दा अगाडिको सभ्यता हो, जहाँ चाहिँ स्वयं कैलाश पनि कैलाश मानसरोवर पर्वत नै उसको खस साम्राज्यको अन्तर्गतमा थियो। कुमाउँ, गढवाल, चाइनाको त्यो सबै भूभाग नै सिमिटिएर बनेको त्यो विशाल साम्राज्यको त्यो खसको नाममा एउटा सभ्यताको नाममा चाहिँ एउटा राजमार्ग थियो होइन। अर्को चाहिँ माथि चाहिँ जैविक विविधता राजमार्ग देऊ, जहाँ चाहिँ यो मुक्तिनाथदेखि यता डोल्पा हुँदै आउने देऊ होइन। यसले के गर्छ भने मान्छेलाई अट्र्याक्ट गर्छ के, इन्डियाको अथवा या बाहिर विश्वमा जति पनि हिन्दूहरू छन् उनीहरूलाई आस्थामा कुनै ठाउँ हेर्नु न, अहिले श्री एयरलाइन्सले जुन हिसाबले चाहिँ यो कैलाशको त्यो फ्लाइट गरिराखेको छ, त्यो तलबाट पनि गर्दाखेरि त्यहाँ त्यो जुन ठाउँ इन्डियाबाट रोडै रोड त्यो कैलाश राजमार्ग हुँदै हुँदै त्यो लिमी भ्यालीसम्म पुगुन्जेलसम्मको मान्छेहरूको त ब्यालेन्स पनि बढ्ने होला नि त, बिजनेस बढ्ला। हामीले अनि जडीबुटीको कुरा गर्छौँ, वर्ल्डकै सबैभन्दा उत्कृष्ट जडीबुटी पाउने नेपाल, नेपालको पनि उत्कृष्ट पाउने भनेको डोल्पा होइन त। अनि त्यो डोल्पामा जडीबुटी छ, जडीबुटीको प्रशोधन। मलाई सबैभन्दा इरिटेट लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि सम्भावना छ कर्णालीमा, जडीबुटी छ कर्णालीमा, के त अब छ के सोल्युसन पनि त निकाल्नु पर्ने होला नि त, प्रशोधन केन्द्र राख्नुपर्ने होला, बाहिर बाहिर डिल गर्नुपर्ने होला होइन, इन्टरनेसनली पनि त डिल गर्न सक्नु पर्यो नि त।
के भनेको छ?
बाहिर बाहिर त यस्तो रिसर्च सेन्टरहरू हुन्छन्, आइदेऊ हामीसँग प्रशोधन केन्द्र छ, यहीँ रिसर्च गरिदेऊ होइन, कलेजहरूसँग डिल गर्नुपर्ने, स्टुडेन्टहरू रिसर्चको लागि आउला पैसा दिन्छन् नि त हामीलाई। हामीसँग यति धेरै सम्भावना छ भनिदिने, अब उनीहरूले सम्भावना छ भन्दैछन्, अब हामीले के गरेका छौँ, हामीले सम्भावना छ मात्रै भनेको छैनौँ। हरेकचोटि सदनमा बोलेको देख्नुभयो होला, अहिले यो 23वटा बुँदामा पनि विथ सल्युसन दिएको छौँ क्या। सम्भावना छ, जडीबुटी छ हामीसँग, पानी छ हामीसँग, के अरे सबै चिज छ हामीसँग, सभ्यता छ हामीसँग, के अरे यो डोल्पा कति कति ब्युटिफुल छ त्यहाँको त। मैले मेरो फरेनर साथीहरू डोल्पा मैले रेकमेन्ड गरेको साथीहरू मलाई जहिले पनि भन्छ होइन, वृन्दा यो वर्ल्डमा डोल्पाको त्यो ब्युटिनेस छ, से फोक्सुन्डोसँग कम्पेयर गर्ने कुनै पनि ठाउँ छैन भनेर भन्छ। छ हामीसँग, अब यसलाई यो यो गर, डोल्पामा इन्टरनेट एक्सेस राम्रो गरिदेऊ, बाटोको एक्सेस राम्रो गरिदेऊ होइन, पर्यटन जान्छ, बाटोको एक्सेस पनि दुईको यसरी गरिदेऊ, सबै दिएको छौँ, त्यो पनि बुझ्दैनन्। नबुझ्ने भने त अब त के त कर्णालीको मान्छेहरू अब आन्दोलनै गर्नुपर्ने हो त, बहिष्कारै गर्नुपर्ने हो कि कर्णाली नै नेपाल होइन भनिदिनु पर्यो, हाम्रो सानो छुट्टै राज्य बनाउला, हामी आफू आफूलाई कसरी डेभलप गर्नुपर्ने हामी त्योतिर जाउँला होइन। भारत पनि नजिकै छ, चाइना पनि नजिकै छ, दुवैजनासँग डिल गरेर हामी आफ्नो काम गरौँला। पहिला जसरी खस साम्राज्य चलेको थियो त्यो हिसाबले अगाडि होइन, नेपालकै भूभाग हो, कर्णालीको नाम बेची बेचेर पैसा जुन लिएर आउँछन् बाहिरबाट त्यो गर्ने नै हो भने त हामीलाई त डेभलप चाहियो नि त, विथ रेस्पेक्ट फेरि है, सम्मानका साथ, विथ सम्मान क्षतिपूर्तिको साथ हामीलाई पैसा चाहियो नि त हामीलाई पनि।
अहिले भर्खरै हामीले कुरा गऱ्यौँ कर्णालीको सम्भावनाको कुराहरू। एमाले महासचिव उहाँले बोलेको सुर्खेतमा एउटा विवादित अंश थियो, कर्णालीका मान्छेले गणतन्त्रपछि भात खान पाए भन्ने अभिव्यक्ति, त्यसको खरहरूमा प्रतिकार पनि गर्नुभएको थियो। यो विषय चाहिँ वास्तवमा कर्णालीको अवस्था यस्तै हो कि कर्णालीमाथि विभेदकारी मनोविज्ञान हो, के बुझ्नुहुन्छ तपाईँले?
मैले कर्णालीमा उहाँले भोकमरी लागे जस्तो कुरा गर्नुभयो, कर्णालीमा कहिले भोकमरी चाहिँ होइन, कोदो भए पनि खान पाएकै हो, न्युट्रिसन भरिएको खाना, चिनो, फापर, मकै होइन, आलु नभएको त होइन। अब कर्णालीमा नभएको एउटै चिज थियो मार्सी चामल, सबै छ, एउटै चिज के थिएन, सेतो चामल होइन। सेतो चामल त कर्णालीमा फल्ने त कुरा पनि आउँदैन, किनभने त्यहाँको क्लाइमेटको हिसाबले। मार्सी चामल हामीले जस्तो खाने कोदो त त्यो तराईको मान्छेले पनि खान पाएन होला, उहाँ जस्तो सोकल्ड एकदम नै इलिजिबल पर्सनले पनि खान पाउनु भएको त थिएन होला उहाँले होइन। अब हामीले यो गणतन्त्र आइसकेपछि यिनीहरूले 5 स्टार होटलमा चिनो खान थाले भनेर भन्ने भने जस्तै कुरा हो कि उहाँले भनेको ठिक छ, हामीले सेतो चामल पाएको थिएनौँ, यहाँको मान्छेले न्युट्रिसन पूर्व खाना पाएको थिएनन्, कर्णालीले न्युट्रिसन पूर्व खाना यहाँ पठायो, यिनीहरूले त्यो सेतो चामल त्यहाँ पठायो भन्ने कुरा त होला नि होइन। एउटा अर्को कुरा चाहिँ कर्णालीमा बाटो कहिले खुलेको? गणतन्त्र पहिला नै हो, गणतन्त्र आउनुभन्दा पहिला नै खुलिसकेको थियो। राजा ज्ञानेन्द्रको पालामा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले नै शिलान्यास गरेर राजा ज्ञानेन्द्रकै पालामा खुलेको त्यो बाटो हो। भनेपछि बाटो त पहिला नै गइसकेको थियो। एयरपोर्टको कुरा गर्नुहुन्छ भने एयरपोर्ट पनि त्यही बेलामै गइसकेको थियो।
होइन। अब स्कुल त्यो बेला नै गइसकेको थियो, हस्पिटल त्यो बेला नै गइसकेको थियो, पहिला पुगिसक्यो हो क्या, सबै पुगिसक्यो। त्यसको डेभलपमेन्ट, अब त्यसलाई पलिस गर्न, त्यसको सेफ्टी, बाटो त पुग्यो तर कर्णाली राजमार्ग मृत्यु राजमार्ग बेसी भन्छ, किनभने धेरै एक्सिडेन्टहरू हुन्छ, त्यसलाई दुई लाइनको बनाइदेऊ या अर्को एक्सेस देऊ भन्ने कुरा होइन। बाटो नपुगेको होइन, पुगिसकेको थियो होइन। एयरपोर्ट थियो, एयरपोर्टलाई पनि अलि राम्रो व्यवस्थित बनाइदेऊ भन्ने हो, हस्पिटल व्यवस्थित बनाइदेऊ भन्ने। प्रधानमन्त्री मार्सी चामल खाएर ब्रान्डिङ गर्ने अनि उहाँकै नेताले कर्णालीमा भात खान पाएनन्, टिका लाउन पाएनन् भन्ने हुन्छ। मैले अस्ति प्रधानमन्त्रीले खाएकै भातले त हामी टिका लाउँथ्यौँ त, मार्सी चामल नपाएको मान्छे हुँदैन थियो त घरमा, सबैजनाको खेत खेत छँदै थियो, सबैजनाको मान्छे पुग्दैन थियो बरु होइन। एक किसिमले एउटा हामीले हालेको वर्षौभरि नपुगला, भात खान नपुग्थ्यो होला, तर कोदो नपुग्ने भन्ने हुँदैन थियो होला नि त। चामल हुन्जेलसम्म चामल खान्थ्यौँ, त्यसपछि कोदो छँदै थियो, त्यसपछि मकै थियो, हाम्रोमा ब्यालेन्स भएर खान्थ्यौँ हामी। अनि हाम्रोमा राम्रो न्युट्रिसन पूर्वक थियो। बडो गणतन्त्र आइसकेपछि वर्स भएको छ, बच्चाहरूले बिहान बिहान चाउचाउ खान थालेको छन्, एनजिओ पुऱ्याइदियो अनि एनजिओले सबैजनाको ह्याबिट बिगारिदियो। कसको मातातमा थियो एनजिओ सबैभन्दा बेसी? शङ्कर पोखरेलज्यू जसको पार्टी हो नि एमाले, सबभन्दा बेसी एक्सेस भएको एनजिओ कसको? उहाँहरूकोमा थियो। एनजिओ गाउँ गाउँमा पुऱ्याइदियो अनि एनजिओले के अरे त्यो सेतो चामलको त्यो भरम फैलाइदियो अनि एक प्याकेट चामल घर घरमा पुऱ्याइदिएर भोट लिने सिस्टम होइन उहाँहरूको, के पनि होइन। गणतन्त्र पुगिसकेपछि सेतो चामलको थ्रुबाट गएको भोटिङ सिस्टम मात्रै गएको हो। बाँकी भनेको म र मेरो कर्णाली कहिले पनि भोकमरीमा थिएनौँ, हामी प्रशस्त थियौँ, त्यो बेलामा पनि थियौँ, अहिले पनि छ। कुरा यति मात्रै बिग्रेको हो कि त्यो जुन भोटिङ हुन्छ नि, चामल दिएर भोट किन्ने सिस्टम चाहिँ बरु गणतन्त्र गएपछि।
एनजिओको कुराहरू जस्तै कर्णालीमा लागू नभएका कुनै पनि परियोजना छैनन्, सबै भइसके, यति धेरै रकम गइसकेको छ। जस्तै कर्णाली आफैमा समृद्धि हो भन्ने, जस्तै खाद्यान्नको कुराहरू विभिन्न कुराहरूमा त्यो अहिले आत्मनिर्भर छैन। 1 केजी नुन किन्नलाई 3 दिन 4 दिन हिँड्नुपर्ने अवस्था चाहिँ छ क्या अहिले पनि। यी कुराहरूलाई कसरी हेर्ने, एनजिओले कस्तो काम गर्यो?
म तपाईँलाई भन्छु, एनजिओबाट धेरै पैसा गएको छैन। तपाईँ ट्याली गर्नुभयो भने बरु पूर्वतिर नै एनजिओको पैसा धेरै छ। तपाईँले भन्ने मात्रै हो, कर्णालीमा एक घर एक एनजिओ भन्ने जुन छ नि मिथ्या हो, त्यो केही छैन त्यस्तो। तपाईँ मजाले बस्नुभयो भने तपाईँ अब त्यो रिपोर्टहरू छन्, पूर्वमा यति एनजिओको पैसा छ कि कर्णालीमा त त्यसको 10% मात्रै गएको हो कि, यो सब मिथ्य हो, सबै हावादारी गफ हो, यो रिपोर्टहरू नै छन्। मजाले रिपोर्ट हेर्ने हो भने कर्णालीमा त्यस्तो केही पनि छैन। एउटा अर्को कुरा चाहिँ कर्णाली आत्मनिर्भर थियो। त्यो बेलामा भोटमा के हुँदैन थियो, अन्न हुँदैन थियो, नुन हुन्थ्यो। हामीले भोटमा अन्न दिन्थ्यौँ, त्यसपछि के हुन्थ्यो, नुन लिएर आउँथ्यौँ। हामीले आत्मनिर्भर थियो नि त, हामी त खाना दिन्थ्यौँ, हाम्रो त एक्सपोर्ट हुन्थ्यो क्या खाना, हामीले दिन्थ्यौँ नुन लिएर आउँथ्यौँ, त एक्सचेन्ज हुन्छ, उनीहरूसँग नुन हुन्थ्यो, खाना हुँदैन थियो। सो हामी एक्सचेन्ज गर्थ्यौँ, उनीहरूले खाना पाउँथ्यो, हामीले नुन पाउँथ्यौँ होइन। अब अहिले चाहिँ के भयो भने चाहिँ यो साल्ट हो, अब भन्दैछु क्या उहाँलाई, यो मेरो शङ्कर पोखरेलजीलाई भनाइ चाहिँ के हो भन्दाखेरि गणतन्त्र आएदेखि बरु हाम्रो आत्मनिर्भरता जुन थियो त्यो कमी भयो। हामी नुनको लागि हामी बाँधिनु पर्यो, त्यही सो कल्ड सेतो चामलको निम्ति बाँधिनु पर्यो। जुन कर्णाली जुन आत्मनिर्भर थियो, जसले भोटलाई तिब्बतलाई खाना दिन्थ्यो, त्यही एउटा साल्टको नुनकै त हो नि, त्यो त इम्पोर्ट एक्सपोर्ट त जहाँ पनि हुन्छ। तर हामी चाहिँ के गर्थ्यौँ, अन्न दिन्थ्यौँ क्या। अब अहिले हामीलाई एकदम के गरिदियो भने चाहिँ बाँधिदियो क्या, डिपेन्डेन्ट बनाइदियो क्या। हो त्यो भएको हुनाले चाहिँ सो यो गणतन्त्रले कर्णालीलाई के ठुलो योगदान भएको छैन, त्यही भएर ठुलो कुरा नगरे नै हुन्छ। अर्काले बनाएको चिजलाई अस्ति मात्रै प्रधानमन्त्रीज्यूले, मैले र हाम्रो ज्ञानेन्द्र माननीयज्यूले प्रश्न सोधेको थियौँ, प्रधानमन्त्री चाहिँ हावा गफ दिनुभयो कि एयरपोर्ट छ, कर्णाली प्रतिष्ठान छ, कर्णाली प्रतिष्ठान किन नहुनु, छ कर्णाली प्रतिष्ठान। कर्णाली प्रतिष्ठान पनि यस्तो कर्णाली प्रतिष्ठान छ जहाँबाट सानसानो हो कि एउटा मेरो एकजना साथीको घाँटीमा हड्डी अड्कियो, त्यो हड्डी निकाल्ने एउटा मेसिन नपाएर नेपालगञ्ज रिफर गर्छ, त्यस्तो कर्णाली प्रतिष्ठान छ। एउटा एमआरआई मेसिन छैन, मान्छे मर्छ त्यहाँनिर। अनि त्यो एउटा कर्णाली प्रतिष्ठान छ भनेर उहाँले त्यसको सोकल्ड त्यो वाला कर्णाली प्रतिष्ठानको ऊ लिन खोज्ने। अनि एयरपोर्ट छ अरे, एयरपोर्ट उहाँले बनाएको एयरपोर्ट हो, कसले बनाएको त्यो एयरपोर्ट हो? त्यो बेलामा राजा महेन्द्रको पालामा त्यहाँनिर अदान सिंह कठायतले आफ्नो 56 मुरी खेत फ्रीमा दिएर त्यहाँको सम्पूर्ण के अरे जुम्लाको बासिन्दालाई ल्याएर त्यो के मान्छेहरूले हुन्छ नि त्यो हेल्प गर्ने, त्यसरी आफैले बनाएको एयरपोर्ट हो त्यो। त्यो बेला राजाको पालिमा त्यो एयरपोर्ट, त्यो हस्पिटलले कर्णाली प्रतिष्ठान पनि त्यही बेलामा बनेको, बाटो त्यही बेला। अर्काले बनाएको कुरालाई लिने होइन के, हामीले के गर्यौँ, हामीले सरकारमा भएको बेला के गर्यौँ भनेर विथ डाटा आओस् न।
उहाँहरू आउनु नै हुने। कर्णालीको मान्छेले यस्ता हावादारी नेतालाई नेता मान्छन् भनेपछि त त्यसपछि सोध त कर्णालीको मान्छेहरूकै गल्ती हो, अरू कसैको गल्ती होइन भनेर भन्छु। होइन भने कर्णाली डिपेन्डेन्ट थियो, इन्डिपेन्डेन्ट थियो, अहिले डिपेन्डेन्ट बनाइदियो। यस्तो आत्मनिर्भर भएको देश हो जसले तिब्बतलाई खाना दिन्थ्यो कि।
जसै माने जो यहाँले उठाउनु भएको एउटा विषयमा म अलि जोड्न चाहेँ, छुच्चे नक्सामा मात्र सीमित नभएर होइन आफ्नै गाउँघर जान भारतको बाटो प्रयोग गरेर जान्छन्। धारचुलाको जुन इस्यु चाहिँ सदनमा उठाउनु भएको थियो, प्रधानमन्त्रीलाई प्रश्न उत्तर गर्नुभएको थियो। त्यो बिचमा चाहिँ प्रधानमन्त्रीले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि 5 करोड त्यो बजेट छुट्याएको छ नि, काम त निर्माण भइरहेछ नि भनिराख्नु भएको थियो। उहाँले जुन गोरेटो बाटो बन्दैछ भन्ने एउटा उहाँको उत्तरबाट यसलाई कसरी बुझ्नु भएको छ? यसलाई
त्यही भन्दा चाहिँ सबैभन्दा अनसेन्सिटिभ होइन, एकदम नै वर्स्ट प्रधानमन्त्री, मैले उहाँ जस्तो खतम प्रधानमन्त्री मेरो एन्टायर लाइफमा देखेको छैन। त्यस्तो नेता के हेरेर केपी ओली मान्छन् मान्छेले भन्ने कुरा पनि मलाई अचम्म नै लाग्छ। उता भारतले त्यही लिम्पियाद्वाराको उतापट्टिको भारतले मजाले पिच बनाएर सर 200 कतिजनालाई मानसरोवर लगिसक्यो। यता 5 करोडले गोरेटो बाटो बनाउँदैछन्। अनि कहाँसम्मको हुन्छ नि लाज नपचाएको प्रधानमन्त्री हो भन्ने कुरा हो कि, लाज नपचाएकै मान्छे हो उहाँ, म त त्यही नै भन्छु। 5 करोडले गोरेटो बाटो भन्दा के गर्ने 5 करोडले? अहिले 5 करोडले घर मात्रै बन्छ होला एउटा, कसैले बस्ने। अनि त्यो गोरेटो बाटोमा मक्ख पर्ने, अनि साइडको सांसदहरू पनि उहाँकै पार्टीको सांसद ड्याङ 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 बजाइराख्दाखेरि उहाँको सबैजनाको मुख हेरेर थुक्क छ्या जस्तो लागेको थियो मलाई। मलाई चाहिँ मन परेको थिएन त्यो हेरेर। उहाँहरूको यस्तो तुच्छ सोच छ कि प्रधानमन्त्रीज्यूको यति तुच्छ सोच भएको मान्छे हो कि होइन, उसले पूर्व बाहेक के पनि हेर्दैन क्या, उसले पूर्व बाहेक के पनि हेर्दैन। बनाएको त छु, लाइक कुनै पनि मान्छे डेलिगेसनमा जाँदाखेरि उहाँले गरिदिन्छु, तपाईँले त कर्णालीको यस्तो बोल्नु नै भएको छ है, तपाईँले यस्तो गर्नुपर्छ भन्दा मैले भनेको पो थिएँ त, कहिले गर्छु त मैले भनेको थिएन नि भनेर भन्ने खालको एन्सर दिनुहुन्छ अरे क्या। भनेपछि उहाँ कुन लेभलको खालको प्रधानमन्त्री हो? अनि त्यस्तो मान्छे यो देशको प्रधानमन्त्री हुन्छ हुन्जेलसम्म त यो देशले कहिले पारगति लाउँदैन भनेर भन्छु। र उहाँको एन्सरसँग त मलाई एक रत्ती चित्त बुझ्दैन। हिजो अस्ति पनि मैले भने नि कर्णालीलाई बुझ्नु भएको छैन भन्ने ठानेको थिएँ, तर बुझेर बुझ पचाउनु भएको रहेछ भनेर भने ऊ बुझेर बुझ पचाउने मान्छे हो क्या।
जस्तै तपाईँ आफै राजसभाबाट सांसद हुनुहुन्छ अहिले, जस्तै एउटा कुरा, जस्तै हामी दलगत सीमा र स्वार्थबाट माथि उठेर जस्तै क्षेत्रीय मुद्दालाई राष्ट्रिय मुद्दा बनाउनको लागि कतिको अप्ठ्यारो छ अहिलेको यो सदनमा, जस्तै र कर्णालीबाट प्रतिनिधित्व गर्ने अन्य पार्टीका सांसदहरूसँग मिलेर कर्णालीका साझा मुद्दा एकीकृत बनाएर होइन, जस्तै के कुराले रोकेको जस्तो लाग्छ तपाईँलाई?
पार्टीले, मेरो पार्टी होइन है, मेरो पार्टीमा अब नयाँ पार्टी भएर होला या पछि हामीले जस्तो अहिले एउटा नजिर बसाउँछौँ भोलि बिहान त्यही नजिरमा चल्ने हो। अहिले राम्रो नजिर बसाएको छ। मलाई मेरो पार्टी म एकदम गर्व गर्छु म राष्ट्रिय स्वतन्त्र पार्टीमा छु भनेर, म अरू पार्टीमा छैन भनेर। जस्तै म अरूहरूसँग कुरा गर्न खोज्छु, सबैजना पार्टीगत हिसाबले कनेक्टेड हुनुहुन्छ क्या। अब जस्तै मैले एउटा कुरामा जाउँ न यो काम गरौँ न भन्दाखेरि ओहो राष्ट्रिय स्वतन्त्र घन्टीले यसको श्रेय लिन्छ कि भन्ने सोच मेन्टालिटी भएकोहरू हुनुहुन्छ। तर त्यस्तो गर्दा गर्दा पनि नेपाली कङ्ग्रेसमा हाम्रो कान्तिका सेजुवाल हुनुहुन्छ, उहाँसँग बसेर एयरपोर्टको विषयमा उहाँले राम्रोसँग, उहाँको एकदम मेहनत छ एयरपोर्ट, उहाँलाई मैले हेल्प गर्न पाउँदा खुसी लाग्छ। उहाँले मलाई ल जाउँ भन्नुहुन्छ, म जान्छु, मेरो कुरामा उहाँलाई जाउँ न उहाँ आउनुहुन्छ। ज्ञानेन्द्रसँग पनि हाम्रो राम्रै हुन्छ, ज्ञानेन्द्र माननीयज्यूसँग पनि। अब बाँकी अरू अब माओवादीबाट हुनुहुन्छ, उहाँ कहिले आउनै खोज्नु हुँदैन, उहाँलाई फेरि त्यो अब ज्ञानेन्द्रले श्रेय लिन्छ कि बिन्ताले श्रेय लिन्छ कि कान्तिकाले श्रेय लिन्छ कि भनेर उहाँ आउनुहुन्न भनेपछि उहाँ केमा बाजिनु भयो त, सानो एउटा त्यो घेरामै बाजिनु भयो। हाम्रो माओवादीबाट हुनुहुन्छ मान छिरिङ लामा, के अरे छिरिङ लामा हो, उहाँ जस्तो सोच हुनु भएन क्या। अब मैले यहाँनिर भन्दा भोलि बिहान माओवादीहरूले बेसन गाली गर्ला नि, या उहाँलाई चित्त दुख्ला, तर फ्याक्ट यही हो, तपाईँ जस्तो सोच भयो भनेपछि विकास हुँदैन, एकजनाले हुँदैन क्या।
दलगत सीमा
तपाईँले जति दिदी हो तपाईँ मेरो होइन, हामी एउटै जिल्लाबाट बिलङ गर्छौँ, तर तपाईँले जुन सोचले अगाडि हिँड्नु भएको छ त्यो सोचले विकास हुँदैन, तपाईँ पनि अगाडि बढ्न सक्नुहुँदैन, जिल्ला नै सक्दैन।
कर्णालीबाट चुनाव जितेर आउनुहुन्छ, जस्तै काठमाडौँमा उहाँहरू बस्न थालेपछि जस्तै चुनावमा जनताहरूलाई के बाचा गर्नुभएको थियो उहाँहरूले त्यो प्रतिबद्धता सबै बिर्सनुहुन्छ, भोलि तपाईँमाथि पनि त्यस्तो आरोप लाग्न सक्छन्, यस्तो कसरी हेर्न सकिन्छ?
चुनावको बेलामा मैले जुम्लामा कहिले पनि उहाँहरूको जस्तो आमसभा पनि गर्ने मौका पनि मिलेन, त्यस्तो केही पनि थिएन। म त घर घर गएर मलाई भोट दिनु होला है, परिवर्तन मात्रै भनेर आएको हो होइन। मैले त्यस्तो केही प्रतिबद्धता गरेकै थिएन, मलाई त त्यस्तो त्यो नै थिएन। अब मैले मेरो जिजुबाले गरेको काम चाहिँ हेरेकै हो, जुम्लाको एयरपोर्ट, स्कुल हुन्छ नि, मैले त जुम्लाको त्यो डेभलपमेन्ट छ नि, अहिले जुन एयरपोर्ट भनिरहेछन्, जुन बाटो भनिरहेछन्, जुन मैले त्यो मेरो जिजुबाहरूबाट हेरिसकेँ मान्छे हो। डेभलप भनेको के हो, कसरी गर्ने हो भन्ने कुरा मलाई राम्रोसँग भएको हुनाले मैले कसैलाई घर घर पानी लिएर आउँछु, घर घर बाटो लिएर आइदिन्छु, सबैलाई रोजगारी दिन्छु, मैले त त्यस्तो केही पनि भनेको थिएन, सुधार हुनुपर्छ मात्रै भनेको थिएँ। र अहिले त मैले जे जे बोलिरहेको छु त्यो मैले महसुस गरेर बोलिरहेको हो होइन। मैले जे जे गरिरहेको छु मैले त्यहाँको त्यो निडेड हेरेर गरिरहेको, बजेटहरूमा पनि जहाँको जे निडेड छ त्यो पुरा गर्नुपर्छ भनेर मैले काम गरिरहेको। अब भविष्यमा मेरो भनेको के भने म एकदम देउता मान्ने मान्छे हो। मलाई जुम्लामा सबैजनाले जतिले मलाई चिन्छन्, जुम्लामा मलाई 99% मान्छेले चाहिँ 1% मान्छेले मात्रै यो थाहा हुँदैन, 99% मान्छेलाई के थाहा छ भने म एकदम धेरै भगवान् मान्ने मान्छे हो भनेर म पुनि कहिले मिस गर्दिनँ, अब पिरियड भयो भने जाँदिनँ, बाँकी चाहिँ म पुनि कहिले मिस गर्दिनँ भनेर। अनि मैले जहिले पनि त्यो भगवान्हरूलाई के मेरो देउतालाई चाहिँ के भन्छु भन्दाखेरि चाहिँ मेरो बरु मै सकिजाओस् तर मेरो जुन चेत छ नि मेरो ठाउँप्रतिको, मेरो मान्छेहरूप्रतिको त्यो चेत कहिले पनि नहोस् भनेर माग्ने मान्छे हो। त्यही भएको हुनाले मलाई मेरो इज्जत एकदम प्यारो लाग्छ कि मलाई हुन्छ नि मान्छेले मेरो जिजुबालाई अहिलेसम्म नराम्रो भन्ने मान्छे मैले भेटेकै छैन। मेरो सातैवटा जिजुबा अहिले एकजना मात्रै हुनुहुन्छ, सातैवटा जिजुबालाई मैले नराम्रो भन्ने मान्छे नै देखेको छैन कि ओ मन्त्रीज्यू हुँदाखेरि एयरपोर्ट बनाउनु भयो, मेरो जिजुबा नै हो उहाँ, 56 मुरी खेत यत्तिकै फ्री अफ कस्टमा दिनुभयो। हाई स्कुललाई स्कुल बनाउनु पर्छ, एजुकेसनमै एकदम जुम्लाको एजुकेसन नै गर्ने नै जिजुबा हो होइन। म मेरो उहाँलाई जुन आदर सम्मान अहिलेसम्म छ, उहाँ हुनुहुन्न अहिले पनि, तर पनि अहिलेसम्म हुम्ला जुम्ला मुगुमा पनि छ क्या उहाँलाई मान्ने मान्छेहरू, डोल्पामा छन्, त्यो म कहिले बिर्सिँदैन मेरो जुजुबाहरूले गरेको। त्यो बनाएर मलाई ठ्याक्क त्यस्तै नेता बन्नु छ होइन, मलाई मेरो मान्छेहरूको लागि छोरी बन्नु छ, मेरो मान्छेको लागि मान्छे बन्नु छ। त्यो भएको हुनाले मसँग चाहिँ त्यस्तो एक्सपेक्ट मैले आफैले कहिले नै गरेको छैन भने चाहिँ अरूले के गर्ने भन्ने हो। म कहिले नै म बरु सक्दिनँ भने सक्दिनँ, तर जब म लागि परेको छु भनेपछि म तपाईँ सबैजनालाई त्यही भन्न चाहन्छु कि मलाई बरु सम्झाउनु होला कहिले मैले बिर्सिएँ भने, तर मेरो तर्फबाट चाहिँ त्यस्तो हुँदैन कहिले।
जस्तै हामीले अहिले कर्णालीका केही असन्तुष्ट युवाहरू होइन, जो असन्तुष्ट हुनुहुन्छ अहिलेको सबै गतिविधिहरूदेखि लिएर, जस्तै उहाँहरूले जस्तै तपाईँहरू कामभन्दा धेरै बोल्नुहुन्छ भन्ने त्यस्तो टिप्पणी पनि गरेको पाइन्छ होइन, के साँच्चीकै कामभन्दा ज्यादा बोल्ने काम भएको हो के लाग्छ?
सदनमा बोल्ने नै हो क्या फेरि। अब यो कामभन्दा ज्यादा बोल्ने भनेर के आफू टक्क मन्त्री भएर काम नगऱ्यो भने एउटा हो। मेरो सरकारमा आउँदाखेरि त अब मेरो हिसाबले गर्नुपर्ने दुई चारवटा गरेको छु जुन झन् एप्रिसिएट पनि गरिरहेको हुन्छन् गाउँ, मेरो जुम्लामा एप्रिसिएटै गरिरहेको छन् होइन जुन जुन भएको थियो। अर्को कुरा चाहिँ सदनमा बोल्ने नै हो क्या, अब कस्तो अब के भन्नु, सदनमा टक्क साइन गरेर ल काम गर भन्ने ठाउँ पनि होइन, त्यो बोल्ने नै ठाउँ हो। बरु हामीले काम गरिरहेको हो त, हाम्रो काम बोल्ने हो सदनमा, हामीले काम गरिरहेको हो क्या खासमा। अनि त्यो भएको हुनाले काम गर्ने भन्दा बोल्ने बेसी कि जुम्लामा गएर आमा गफ दिएर हुन्छ नि कर्णालीमा सबलाई गएर पुरा यो त्यो गफ दिएर सदनमा नबोल्नु भनेको गलत हो। सदन भन्ने ठाउँ नै बोल्ने हो, त्यो भन्नाले त्यो हामी आफ्नो निष्ठापूर्वक नै त्यही काम गरिरहेछौँ कि, त्यो भन्नाले कामभन्दा बेसी त्यो भन्नै मिल्दैन। अब जुन बेलामा काम गर्ने जस्तै कार्यकारीमा जब हामी जान्छौँ र गरेनौँ भनेपछि चाहिँ भन्ने हो, स्थानीय तह कार्यकारी हो। जुन बेला राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ स्थानीय तहमा गएर आफ्नो हुन्छ नि एउटा स्पेस बनाउँछ, त्यो बेलामा काम गरेन भने काम गरेन भन्न मिल्यो। तर अहिले चाहिँ सांसदलाई चाहिँ काम गरेन भन्न मिल्दैन, उसले काम गरि नै रह्यो। सदनमा बोल्नु भनेको काम गरे, अझ कर्णालीको लागि त अझ म त योचोटि त राम्रो नेताहरू पऱ्यो भन्छु। छिरिङ दाई जहिले बोलिराख्नु भएको छ हुम्लाबाट होइन, बाँकी मैले देखिरहेको हुँदैन। जुम्लाबाट पनि सबैजना बोलिराख्नुहुन्छ, मैले कालीकोट पनि खासै त देखाएको छैन, सरी दाई, मैले एक दुईचोटि मात्रै देखेको छु, अरू ठाउँ मलाई खासै देखेको छैन। तर डोल्पाको पनि खासै देखेको छैन, तर हुम्लाको बोलिराख्नु भएको हुन्छ, जुम्लाको पनि बोलि नै राखेका छौँ। अब एक्स त्यही हो क्या, अब बोल्ने कुरामा त बोल्नै पर्ने हो, अब बोलि नै राखेका छौँ, अब त्यो कामै त्यही हो।
त्यो कर्णाली राजमार्गलाई मृत्यु मार्गको उपनाम दिएको छ, त्यसको स्तर उन्नतिको कहिलेसम्म चाहिँ कर्णालीका मानिसहरूले चाहिँ जस्तै मृत्युलाई चाहिँ हत्केलामा राखेर यात्रा गर्ने भन्ने गत वर्ष जुन किसिमको कर्णाली राजमार्गको स्तरोन्नतिको बारेमा प्रश्न उठाउनु भएको थियो, पटक पटक उठाइराख्नु भएको छ होइन। अब यो बजेट पनि आउँदैछ।
अब यो भन्दा जस्तो साउन्ड एकदम नै हुँदैन, जबसम्म म भौतिक पूर्वाधार मन्त्री बन्दैन तबसम्म हुन्छ होला। अब कसरी भन्नु क्या, भौतिक पूर्वाधार मन्त्रीज्यूकोमा गएर नमस्ते प्लिज, अब यो यसलाई यसको एक्सेस बढाइदिनु, अरू ठाउँबाट अब पैसा कम गरेर पनि कर्णाली राजमार्गमा हाल्नु भनेर हात जोडिन पनि पुगिसक्यो। यति धेरै ठाउँ पुगिसक्यो कि अब त फाइनली केमा पुगिसक्यो भने त मै हुनुपर्ने रहेछ त भन्ने पुगिसक्यो क्या। जुम्लाबाट एकजना हुनुपर्छ, मै होइन। जुम्ला, मुगु हुन्छ नि, यो अझ स्पेसली यो साबिकको कर्णालीबाट नै भौतिक पूर्वाधार मन्त्री एकजना हुन्छ नि, तर मन्त्री मात्रै हुने होइन, फेरि स्ट्रिक्टली नै अडान लिन सक्ने जबसम्म नेता पाउँदैन जुम्लाले तबसम्म हुँदैन। वान अफ वानै पर्छ मेरो त। म भगवान्सँग प्रे गरेर छु, भगवान् प्लिज अब म 84मा प्रत्यक्ष लड्छु, आउँछु, एउटै काम गर्छु बरु म, एउटै के बरु म एउटै काम गर्छु, त्यो भनेको बाटो बनाउँछु भन्नेसम्मै पुगिसक्यो, आजित भइसक्यो के म त। म अरू के बोलि नै रहेको छैन नि, त्यही भएर राजमार्ग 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 भनिरहेको छु, किनभने चाहिँ त्योभन्दा बेस्ट अप्सनै छैन नेपालमा। प्लेन छैन, एयरपोर्ट बनाए पनि अब प्लेनको पनि त्यस्तै नै छ भने चाहिँ हामीसँग लास्ट अप्सन एउटा के हो, बाटो। बाटोको एक्सेस जबसम्म हुँदैन कर्णालीको विकास हुँदैन, र कर्णालीको विकासको लागि बाटोको एक्सेस हुनु पर्यो। र त्यसकै निम्ति मात्र सदनमा तपाईँले याद गर्नुभएको छ होला, बाटैमा चाहिँ बोलिरहेको छु मैले जहिले नि, मान्छे मर्यो, यो भयो, स्याउ कुहियो, हरेक एक्सेसको कुरा गरेर। त्यो भएको हुनाले चाहिँ म रियली विस गरिरहेको छु, मलाई लडेर आउनु छ, अब जित्नु छ, सरकारमा गएर भौतिक पूर्वाधार मन्त्री बन्नु छ भनेर।
खस सभ्यताको कुराहरू गरेका थियौँ, जस्तै यसको संरक्षण, यसको प्रवर्धन, प्रचार प्रसार, पर्यटन मैत्री संरचनाहरू, पूर्वाधारहरू बनाउनलाई चाहिँ यो नीति तथा कार्यक्रम अहिले जुन बहस भइरहेछ त्यसमा चाहिँ सरकार कतिको गम्भीर भएको यहाँले पाउनुभयो?
तपाईँले अब म मेरो हाम्रो सांसदहरूमा म एकजना एक्लो सांसद यस्तो खालको सांसद हो जसले चाहिँ फेसबुकमा कहिले हाल्दिनँ कि यस्तो कुराहरू, तर मसँग फाइल छ। फाइलको हिसाबमा अहिले पनि स्टिल योचोटि पनि खस साम्राज्यको लागि भनेर बजेट छुट्याइयोस् भनेर मैले खस सभ्यताको लागि प्रोटेक्सनको लागि बजेट छुट्याइयोस् भनेर मैले दिएको पनि छु। र अस्ति त्यो नीति तथा कार्यक्रमको जुन 23वटा बुँदामा एउटा बुँदा यो पनि छ मेरो, खस साम्राज्यको प्रोटेक्सन गर भनेर, किनभने यो त ल्याटिन सभ्यतासँगको मिल्दोजुल्दो सभ्यता भएको हुनाले सबैभन्दा पुरानो सभ्यता हो। हामीले जबसम्म आफ्नो सभ्यता, मलाई चिन्नु भनेको मेरो सभ्यताले चिन्नु हो क्या, होइन? मेरो सभ्यता भनेको त म त खस हो, म त खस हो, आर्य होइन म, फेरि म खस हो, प्योर खस हो म त, होइन? आर्य पछि बाहुनहरू आएर त्यो तल काशीबाट मान्छेहरू आएर मिक्स गराइदिएको, तर हामी त होइन नि त, हामी त डिफ्रेन्ट, हामी त खस हो, प्योर खस होइन, जसले त यो विशाल साम्राज्य एउटा यो 22-23 राज्यहरूलाई पनि हुन्छ नि कन्ट्रोल गरेको राज्यको मान्छे पो हो त हामी त। हामीलाई यो प्रोटेक्सन चाहियो, अब प्रोटेक्सन गरौँ, हाम्रो सभ्यता, हामी को हो भन्ने कुरा चाहिँ हामीलाई चाहिन्छ। हाम्रो एन्सेस्टर, हाम्रो पछि आउने बच्चाहरूले पनि थाहा पाउनु पर्यो ऊ को हो भनेर, होइन? अनि मैले त ढिला थाहा पाएँ, मेरो आउने बच्चा, मेरो भावी पुस्ताहरूले त सानैदेखि थाहा पाउनु पर्यो ऊ को हो के हो भनेर। नेवार सभ्यता भनेर प्राउडली बच्चा बच्चा अहिले बाजा बजाएर हिँड्दा छन्, राम्रो लाग्छ मलाई। मिथिला सभ्यताको अगाडि बढाएको छन्, खस सभ्यता किन नबढ्ने भनेर अगाडि हालेको छ। नीति तथा कार्यक्रममा खस सभ्यताको त तपाईँ कुरा छोडिदिनु, 10वटा जिल्लाकै विकासको कुरा छैन के, अचम्म लाग्ने कुरा। त्यही भएर त यति धेरै बुँदा हालियो, 23-23वटा बुँदा हालेको छ क्या, 23वटा पोइन्ट हालेको छु मैले त्यसमा, मैले तथा मेरो ग्रुपले भनौँ 10वटा जिल्लाका व्यक्तित्वलाई राखेर सल्लाह गरेर राखेको बुँदाहरू हो कि, के पनि छैन, के पनि छैन। एकदम चित्त दुख्दो कुरा चाहिँ त्यही हो। अब त्यही पार्टीका दुईटा ठुलो महान दुईटा पार्टीको सरकार छ, महान सरकार बनेको बेलामा महान सरकारका कार्यकर्ताहरू होलान्, महान सरकारका नेताहरू होलान्, ती नेताले कुरा नपुर्याए हुन् कि यिनीहरूले ती नेतालाई टेर्दै नटेरे हुन् भन्ने कुरा चाहिँ हो।
जस्तै कर्णालीका महिलाहरूको विषयमा हामी कुरा गरौँ होइन, अब आज पनि दोस्रो दर्जाका नागरिकको रूपमा चाहिँ उहाँहरू बाँचिराख्नु भएको छ। जस्तै उहाँहरू घरेलु हिंसादेखि लिएर सामाजिक विभेददेखि लिएर छाउपडी जस्ता अन्धविश्वासका कारण पनि पीडित हुनुहुन्छ होइन। जस्तै त्यसमा शिक्षा, स्वास्थ्यको, रोजगारीको कुरा एकदमै आधारभूत कुराहरूमा पनि एकदमै पहुँच छैन। जस्तै सदनमा आइराख्दाखेरि अब यहाँ ऐन कानुनको कुराहरू पनि छन्, त्यसमा पनि विशेष भूमिका यहाँहरूको रहन्छ।
यही इस्युहरूमा चाहिँ कस्तो योजना छ, जस्तै के काम गरिराख्नु भएको छ कि?
महिलाहरूको सम्बन्धी चाहिँ कस्तो भने अब दोस्रो दर्जा भनिएको छ, किन दोस्रो दर्जा भनियो मैले बुझ्दै बुझिनँ। यो केटाहरूले नै दोस्रो दर्जा राखिदिया हो, यो खासै यो दोस्रो दर्जा कसरी दोस्रो दर्जा भनिन्छ? जुन पुरुषलाई महिलाले, म भन्छु कि आधा आकाश भन्छ नि महिलालाई, कसरी आधा आकाश हुनसक्छ क्या? आकाश भनेको पृथ्वीको भाग होइन, पृथ्वी भनेको महिला होइन, प्रकृति भनिन्छ होइन। अनि प्रकृति भनेको त पुरा हुनुपर्छ, महिला भनेको पुरा हो। हामीले अस्तित्व दिन्छौँ, हामीले श्रीमान बनाउँछौँ, हामीले गर्दाखेरि बाउ बन्छन्, हामीले गर्दा छोरा बन्छन्। जसलाई हामीले अस्तित्व दिन्छौँ त्यो मान्छेको लागि हामी आधा कसरी भयौँ भन्ने कुरा म फर्स्ट अफ अल बुझ्दै बुझ्दिनँ। म त मलाई पुरा मान्छु है, म कहिले आधा होइन, म पुरा हो। जब मैले एउटा पुरुषलाई के अरे बाउ बनाउन सक्छु, म बिना कोही पुरुष बाउ हुन सक्छ? उसको पुरा भयो त जिन्दगी हुँदैन नि। मैले जसलाई पुरा गर्छु अनि म भएर कुन मेरो भोलि बिहान मेरो बच्चा छोरा जन्मेला, उसलाई त मैले जन्माए हो नि त प्रकृतिबाट, महिलाबाट। जुन महिलाबाट जन्म्यो त्यो महिलालाई आधी भन्ने कहाँबाट आयो मैले बुझ्दै बुझ्दिनँ एउटा। अर्को कुरा चाहिँ महिलाहरू जस्तो सेन्सिबल पुरुष हुँदैनन्, महिलाहरूले जस्तो लिने डिसिजन पुरुषले लिँदैन। महिलाहरूमा करप्सन लेभल एकदम कम हुन्छ, हालाकि एक दुईजना होलान्, अब त्यसमा मैले अब यो बोलिराख्दाखेरि एक दुईजनाको नामै कमेन्टमा आउला होइन, अब सबैको ग्यारेन्टी मैले लिन सक्दिनँ, बट 90% महिलाहरूले चाहिँ करप्सन गर्दैनन्, आँट गर्दैनन् होइन। किन पुरुषले सट्टन सोध्छ, महिलाले धेरै चिज सोध्छ कि खासमा। त्यो भएको हुनाले चाहिँ र अब कर्णालीको महिलाहरूको कुराहरू गर्दाखेरि चाहिँ पहिलाभन्दा चाहिँ अब अलिकति प्रोग्रेसिभ नै छ महिलाहरूको, राम्रै छ, पहिलाभन्दा त्यस्तो त छैन होइन। पहिला पनि अब खस साम्राज्यको बेलामा पनि मैले सुने अनुसारले चाहिँ, मेरो ऊबाट सुने अनुसारले चाहिँ त्यस्तो ऊ थिएन अरे क्या। त्यो बेलामा झन् महिला पुरुष चाहिँ हुन्छ नि एकदम नै राम्रोसँग सञ्चालन गरेको थियो भनेर मैले त्यो बेलामा सुने हो। अब अहिले बिच बिचमा आयो अलिकति डोमिनेटिङ, अब जस्तै यो आर्यहरू, I'm so sorry to say that होइन, जब जब यो तलबाट माथि माथि छिर्दै आयो अनि त्यो सबै चिजले डोमिनेटिङ पनि लिएर आयो भन्ने कुरा चाहिँ मैले सुने अनुसारले चाहिँ अलिकति डोमिनेटिङ भयो भन्ने। तर पनि अहिले त भएको छ, तर पनि राजनीतिमा महिलालाई डोमिनेटिङ नै छ। अहिले शिक्षा मन्त्रीज्यूको इक्जाम्पलै दिनुहोस्, 23% छ। Thank God राष्ट्रिय स्वतन्त्र पार्टीमा 50% राखेको छ, 50% नै हुनुपर्छ भनेर राखेको छ। यसरी हरेक पार्टीले 50-50 राखिदिनुपर्छ होइन। अस्तिको शिक्षा मन्त्रीले सबैजना टिचरहरूलाई टिचरै बनाउन खोज्नु भएको हो क्या खासमा, उहाँले शिक्षकलाई शिक्षक बनाउन खोज्नु भएको हो। प्रधानमन्त्रीलाई नपचेर फेरि शिक्षकलाई झोले बनाउनलाई मन्त्री चेन्ज गरिदिनु भयो। सेन्सेबल को थियो त? विद्या दिदी हुनुहुन्थ्यो हाम्रो मन्त्रीज्यू, त्यो बेला पूर्व शिक्षा मन्त्रीज्यू एकदम सेन्सेबलले काम गरिराख्नु भएको थियो। भनेपछि त महिलालाई डोमिनेटिङ कसले गरिदिरहेछ? समाज सँगसँगै जुन ठाउँमा कानुन बनाउँछ महिलाको लागि त्यही ठाउँले नै डोमिनेटिङ गराएको छ क्या अहिले पनि स्टिल। अहिले हामीलाई पनि बच्चा भन्छन् कि मलाई नि बच्चा छोरी मान्छे हो केटी मान्छे भनेर अलिकति डोमिनेट गर्न खोज्छ, तर त्यो चिर्नुपर्छ। कसले चिर्ने भने महिला आफैले नै फाइट गर्नु पऱ्यो, आफ्नो लागि अगाडि बढ्नु पऱ्यो भने। कसैले बोलिदिँदैनन् अर्काको निम्ति, मेरो लागि अरूले बोलिदियोस् भन्ने नै सोच्नु भएन क्या, अब आफ्नो लागि आफै बोल्नु पऱ्यो भन्ने।
जस्तै अघि भन्नुभयो म नेतृत्व गर्ने भूमिकामा छैन, भएको भए म यस्तो गर्थेँ, एक किसिमको भन्न सक्नु भएको छ। अनि अर्को कुरा चाहिँ हामी कर्णालीमा चाहिँ वन जडीबुटी जलस्रोतको अपार खानी छ होइन, अघि पनि हामीले कुरा गरिसक्यौँ त्यसको। जस्तै तपाईँ संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सदस्य पनि हुनुहुन्छ।
प्राकृतिक स्रोत हजुर।
जस्तै समितिमा तपाईँहरूले तिनको अब जस्तै यी इस्युहरूमा चाहिँ काम गरिराख्दाखेरि के कस्तो नीतिहरूको कुराहरूमा कस्तो पाउनुभयो होइन, त्यसमा चाहिँ कर्णालीलाई विशेष गरेर जस्तै प्राकृतिक स्रोत साधनको उपयोग गरेर कर्णालीको समृद्धिको कुराहरू पनि जोडिला नीति बनाएर नै बन्ने कुरा। अनि अर्को चाहिँ यसमा थपे जस्तै कर्णालीको किसानहरू चाहिँ अझै परम्परागत कृषि प्रणालीमै हुनुहुन्छ क्या, त्यो इस्युहरूमा चाहिँ के काम गर्न पाउनुभयो कि पाउनु भएन, जस्तै यो प्रणालीलाई कसरी प्रभावकारी बनाउन सकिने कुराहरू यस विभिन्न समस्या छन् नि, जस्तै यो समितिमा रहँदाखेरि कस्तो अनुभव भयो?
समिति चाहिँ पहिला मलाई कस्तो मिनी पार्लियामेन्ट हो भनेर भन्थ्यो होइन। मिनी पार्लियामेन्ट भनेपछि त पावरफुल भयो, क्याबिनेटमा भएको डिसिजन पनि आएर उल्टाउन सक्ने खालको क्षमता भएको हुन्छ अरे खासमा चाहिँ है। तर समितिको सभापति गतिलो हुनु पर्यो भन्ने हो क्या एउटा फर्स्ट अफ अल चाहिँ। योभन्दा पहिला समितिको जो सभापति हुनुहुन्थ्यो उहाँ हुँदाखेरि चाहिँ अब एकदम बायस भयो जस्तो होला। मैले उहाँलाई अहिले जो राष्ट्रमा डाक्टर आरजु देउवा म कोही मान्छेसँग भन्दाखेरि पनि, तर एक्चुअल कुरा चाहिँ के हो भने उहाँ हुँदाखेरि चाहिँ अलिक ब्यालेन्स थियो उहाँलाई। अब उहाँको एकदम अब भएको हुनाले चाहिँ उहाँलाई अलिक टेर्ने गर्थे, आउँथ्यो डिसिजनहरू पनि लिन्थ्यो।
तर जब त्यो डिसिजन लिन नसक्ने खालको सभापति जब हुन्छ नि समितिमा, त्यसपछि त्यो समिति वर्स्ट हुन्छ। अहिले हाम्रो डमी मात्रै हो त्यो समिति, केही काम छैन, केही पनि काम छैन। हामी त्यहाँ बोल्छौँ, केही काम छैन। अब बाँकी विकल्प, लास्ट विकल्प नोट अफ डिसेन्ट दिन मात्रै बाँकी छ मैले त्यो समितिमा। एकदम नै हुन्छ नि, उहाँलाई सभापतिलाई सभापतिको काम के हो भन्ने पनि थाहा छैन, उहाँलाई थाहै छैन। उहाँ सभापति भएर मक्ख परेर बस्नु भएको छ, that's it. त्योभन्दा उहाँलाई केही पनि आउँदैन र उहाँलाई केही गर्न पनि सक्नु हुँदैन। समितिले अहिले चाहेको भए कर्णालीको विषयमा, त्यो समितिमा कर्णालीका कति धेरैजना छन्, कति धेरैजना छौँ हामीहरू। कर्णालीको जडीबुटीको विषयमा बोलेको बोलै छौँ, गाँजा खेतीको विषयमा बोलेको छौँ। गाँजा खेती कर्णालीमा बेस्ट गाँजा पाउने हो खासमा, यसको पनि काम गरौँ भनेको भनेको छ। सभापतिज्यूको खै के हो थाहा छैन, त्यो समितिबाट मलाई काम होला जस्तो मलाई लाग्दा पनि लाग्दैन। डढेलोको कुरा आउँछ, तपाईँलाई थाहा छ, हरेक वर्ष आउँछ। त्यत्रो मिटिङ राख्यो, गृहमन्त्रीलाई बोलाऊ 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 बोलाऊ, किन काम गर्न सकेको छैन भन्दा नि एकचोटि नबोलाएर सकियो, चारचोटि मिटिङ बसेर। अनि त्यस्तो सभापतिसँग के एक्सपेक्ट राख्ने भन्ने कुरा हो क्या। त्यही भएको हुनाले हरेक ठाउँमा हरेक नेतृत्व गर्ने मान्छेहरू चाहिँ क्यापेबल आउनुपर्छ भन्ने हो क्या, जसले डिसिजन लिन सकोस्। उहाँमाथि केही डिसिजन मेकिङ नै छैन। त्यो नहुँदाखेरि चाहिँ त्यो समितिबाट कर्णालीको निम्ति त के, उहाँकै आफ्नै जिल्लाको निम्ति पनि उहाँले के त्यहाँबाट गर्नु होला जस्तो आशा नै छैन। अब त्यो नहुँदाखेरि अब के भन्नु, धेरै भन्नु।
संविधानले सुनिश्चित गरेको समावेशी समानुपातिक निर्वाचन प्रणालीबाट जस्तै तपाईँ अहिले सदनमा पुग्नुभएको छ, तपाईँलाई आफैलाई चाहिँ यो प्रणाली कति प्रभावकारी ठान्नुभएको छ?
खासमा समानुपातिक प्रणाली ब्युटिफुल हो, जहाँ चाहिँ एकदम नै जो मान्छेको एक्सेस पुग्दैन त्यो मान्छेले लिएर आउनु राम्रो हो। महिलालाई टिकट धेरै दिँदैन, महिलालाई त्यहाँ लिएर आउनु पनि राम्रो हो। तर श्रीमानको श्रीमती भएर आइदिनु भएन, दाईको बहिनी भएर आइदिनु भएन, होइन, बोयफ्रेन्डको गर्लफ्रेन्ड भएर आइदिनु भएन। फ्याक्ट कुरा है यो चाहिँ, जो आउनु पर्ने हो त्यो मान्छे आउनु पर्यो भन्ने कुरा हो क्या, होइन, बाउको छोरी भएर आइदिनु भएन क्या। अब यो टप लेभलको नेतृत्वको बाउको छोरीहरू हेर्नुहोस्, श्रीमानकी श्रीमतीहरू हेर्नुहोस्, बहिनीका क्या दाईका बहिनीहरू हेर्नुहोस्, होइन, त्यो लेभलले आउनु भएन भन्ने कुरा ब्युटिफुल हो। तर योले के गरिदियो, व्यतिथि ल्याएर आइदियो क्या, यस्तो व्यतिथि लिएर आइदियो कि क्यापेबल मान्छे आएन क्या। त्यहाँ मैले धेरैजना समानुपातिक प्रणालीबाट आएको सांसद माननीयज्यूहरू देख्छु, बोल्दै बोल्नु न कहिले पनि केही पनि पावर पनि त्यो एउटा उ नै छैन, के भन्छ त्यसलाई, डिसिजन मेकिङ पावर नै छैन। म पनि समानुपातिक प्रणालीबाट आएको, तर मेरो म अनम्यारिड हो, मेरो श्रीमान छैनन्, मेरो बाउको त्यो एक्सेस छैन, मेरो दाई त्यहाँ छैन, म आफ्नो हिसाबले आएँ। र मलाई जहाँसम्म लाग्छ मलाई लिएर आएर मेरो पार्टी अथवा कर्णाली चाहिँ निराश मैले बनाएको छु जस्तो पनि लाग्दैन। सुमना श्रेष्ठ पनि आउनु भएको केबाट, यही समानुपातिक प्रणाली उहाँलाई लिएर आएर पनि केही गलत भयो। निशा डाङ्गीलाई लिएर आएछ, देशकै सबैभन्दा कान्छी सांसद, उसलाई लिएर आएर पनि गलत भयो जस्तो चाहिँ मलाई लाग्छ। बिन्दावासिनी कंसाकार जसले चाहिँ नेपालको सबै एसिड भिक्टिम्सहरूको कुरा त्यहाँनिर राख्ने एउटा सांसद पाएको छ, त्यो त्यस्तो खालको माहौल आउनु पर्यो क्या यदि आउने हो भने। तर जुन हिसाबले मान्छेले लिएर आएछ त्यसले त व्यतिथि भएको हुनाले अब समानुपातिक प्रणाली बन्द गर भन्नेसम्म पनि पुगिसक्यो नि त। अब यो व्यतिथि बनाउने पनि यिनीहरू नै हो। त्यो भएको हुनाले यसको राम्रो राइट वेमा लिएर आयो भने त यसको एक्सेस राम्रो हो, होइन भनेपछि चाहिँ यो बन्द गर्दै नै हुन्छ। जस्तै कि सबै समानुपातिक प्रणालीमा लिएर आऊ, होइन भने चुज गर।
कम उमेरमा नै सांसदको जिम्मेवारी सम्हाल्ने अवसर पाइराख्दा चाहिँ आम युवालाई चाहिँ तपाईँ प्रेरणाको स्रोत पनि हुनुहुन्छ। जस्तै आफ्नै देशमा केही गरौँ भन्ने युवाहरू, जस्तै कर्णालीका युवाहरूलाई के भन्न चाहनुहुन्छ?
सानो उमेरमा राजनीति गर्न, त्यो पनि स्ट्रेट राजनीति गर्न सजिलो चाहिँ होइन, गाह्रो चाहिँ हो। किनभने हामी कतिपय कुराहरूमा रेडी भइसकेका नै हुँदैन कि अब स्टुडेन्ट राजनीति पहिला 17-18 वर्षदेखि नै गरेर आएको भए केही फरक पर्दैन थियो, तर स्ट्रेट आउँदाखेरि चाहिँ मलाई चाहिँ एटलिस्ट गाह्रो लाग्यो हो। म सबैजना कर्णालीको युवाहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू राजनीति गर्ने हो भने भातृ सङ्गठनमा चाहिँ गर्दै नगर्नु, जति पनि क्रिएटिभ माइन्ड छ त्यो वेस्टै नगर्नु। हामीले अहिले मलाई एउटा फिल, एउटा कुराले चाहिँ मलाई एकदम प्राउड पनि लाग्छ, लक्की फिल के हुन्छ भने मेरो जति पनि अहिलेको जुन चेत छ नि, ठ्याक्क अहिले मैले ठ्याक्क आफ्नो मान्छेको निम्ति गर्न सक्छु कि जुन बेलामा यो अरू अरू पार्टीहरूले यो युवाहरूलाई चाहिँ इङ्गेज गराइदिएछ क्या, कस्तो ठाउँमा इङ्गेज गराइदिएछ भने भातृ सङ्गठनमा आफ्नो ऊ बढाउनलाई मात्रै इङ्गेज गराइदिएछ भने त्यसमा किन वेस्ट गर्ने हो आफ्नो टाइम, स्टेट पोलिटिक्स गर्ने। हामी जस्तो युवाहरू स्थानीय तहमा भयौँ, सङ्घमा भयौँ, त्यो सोच्नु त त्यो सांसद भवनभित्र हामी जस्तो युवा भयौँ भने कति छिटो कामहरू होला, कति छिटो कार्यान्वयन होला, कानुन बनाउने ठाउँमा डिसिजन मेकिङ फास्ट हुन्छ नि त युवाहरूको। अनि यो राष्ट्रिय योजना आयोग बनाउने ठाउँमा 16औं शताब्दीदेखिका मान्छेहरू छन्, त्यो ठाउँमा युवाहरू भयो भने कस्तो ब्युटिफुल्ली यो बन्ला के। अनि त्यो भएको हुनाले चाहिँ म रिक्वेस्ट नै के गर्छु भने प्लिज यो भातृ सङ्गठन छोडिदिनुहोस्, राजनीति गर्ने हो भने स्टेट राजनीतिमा गरौँ। तपाईँहरू ओडामा जानुहोस्, के अरे पालिकामा जानुहोस्, नगरपालिकामा जानुहोस्, ठाउँ बनाउने हो भनेपछि स्टेट राजनीति गर्नु होइन। म फलानु राजनीतिको सांसद के अरे के सचिव हो, त्यो that doesn't make sense, के पनि होइन त्यो केही पनि होइन। बाहिरको मान्छेले तपाईँले त्यति हेरेर कसले केही पनि भन्दैन, तपाईँहरू केही पनि होइन, बाहिरको मान्छेहरू हाँस्छन्। इन्टरनेसनल प्लेटफर्ममा तपाईँहरूको यति चिजले केही काम गर्दैन। यङ मान्छे पोलिटिक्समा आयो, मेन स्ट्रिम पोलिटिक्समा छ भन्दाखेरि चाहिँ एमालेबाट सुनिता डङ्गोललाई प्राउड हुने अनि आफू चाहिँ नआउने, हाम्रो सुनिता डङ्गोल चाहिँ एमालेबाट हुनुहुन्छ राम्रो गरिरहेछ भनेर गफ चाहिँ दिने फेरि, अनि आफू चाहिँ त्यही सुनिता डङ्गोल भएको ठाउँमा चाहिँ आउन नचाहने या आउन नदिएका हुन्। प्लेटफर्म चेन्ज गर्ने स्टेट पोलिटिक्समा भने म कर्णालीको लागि चाहिँ स्पेसली के भन्छु नि, कर्णालीलाई यस्तो गरे त्यस्तो गरे मात्रै होइन, कर्णालीलाई चेन्ज गर्ने भनेपछि हामी एउटै हुनैपर्छ, जोइन हुनुपर्छ, चाहे जुनसुकै पार्टी होस्, तपाईँ स्टेट राजनीतिमा आउनुहोस्, एकअर्कालाई सहयोग गरेरै बरु अगाडि बढाउँदा भनेर भन्छु। मलाई त कर्णालीको विकास चाहिएको।
जस्तै हामी अन्तमा छौँ, अन्त्यमा भनिदिनुहोस् होइन, तपाईँ हाम्रै जीवनकालमा कर्णालीलाई रोग भोग र शोक मुक्त भएको हामीले देख्न सकौँला?
मलाई सोभिता दिजु हुनुहुन्छ, उहाँले भनेको एउटा याद आउँछ क्या, बारम्बार जहाँ गयो भन्नुहुन्छ क्या, देश परिवर्तन हुँदैन, कसले भन्यो परिवर्तन हुन्छ, सम्भव छ, मैले र तपाईँले मिलेर सम्भव छ भने जस्तै कर्णालीलाई क्षतिपूर्ति सहितको बजेट, कर्णालीको विकास, कर्णालीको मान्छेहरूको विकास, यो सबै सम्भावना छ। तर कसरी सम्भावना छ भने हामी एक भएपछि सम्भावना छ कि, मैले मात्रै म भनेर त हुँदैन। भोलि बिहान मैले चुनाव लडिराख्दाखेरि त मलाई त सबैले सहयोग गर्नुपर्ने होला नि त, त्यो सहयोगले चाहिँ कहिले पनि ऊ चाहिँ निराशपन चाहिँ पाउँदैन, सम्भावना नै छ कि। मैले अघिल्लो भने नि तपाईँले, जब कर्णालीको युवाहरू स्ट्रेट पोलिटिक्समा आउँछन्, इमानका साथ इज्जतका साथ राजनीतिक गर्छन्, तब कर्णालीलाई कसैले पनि रोक्दैन, कसैले रोक्दैन। तपाईँ मैले नै देख्छौँ कि धेरै पनि होइन, त्यही 4-5 84को एउटा 5 वर्षमै देख्छौँ क्षतिपूर्ति सहितको कर्णालीको विकास हुन्छ नि, काया पलट नहोला, सम्भव पनि नहोला त्यो 5 वर्षमा 84 पछि, तर एक किसिमको हुन्छ नि एउटा फ्लोमा गएको र एउटा त्यो फ्लोमा चाहिँ कर्णाली गएको चाहिँ देख्न सकिन्छ। तर त्यसको लागि कर्णालीको युवा पनि तयार हुनु पर्यो क्या, भोट परिवर्तन गर्नलाई, प्लेटफर्म परिवर्तन गर्नलाई चाहिँ तयार हुनु पर्यो।
अन्त्यमा के भन्नुपर्ने, केही छुटेका के छन् कि?
मैले मेरो छुटेको त के भएन भन्नुपर्ने चाहिँ म कर्णालीको युवा, कर्णालीको सबैजना मान्छेहरूलाई मेरो चाहिँ हात जोडेर म बिन्ती नै गरेर क्या भन्छु भने, गली गली यो भुमरीमा यी पुराना पार्टी त पुराना हुनुहुन् कि अब ती मान्छेहरूको भुमरीमा बसिकन आफ्नै बेजत, आफ्नै ठाउँकै बेजत होइन, यतो गरी गरिकन आमा छोरा, आमा छोरी, आमा हातै नबस्ने, जहिले पनि इन्डिया जानुपर्ने, काका जानुपर्ने, सानो सानो कुराको निम्ति हरेक ती नेताकन फोन गर्नुपर्ने, यो गरिदेऊ त्यो गरिदेऊ भन्नुपर्ने, यस्तो स्थितिमै बस्न मन कैखन पनि नै होला, न तिमी मन होला न मकन मन होला, हामी कैखन पनि मन नै। यस्तो यी सबै चिजबाट चाहिँ परिवर्तन हुनको निम्ति हामीले चाहिँ भोट पनि परिवर्तन गर्नु पर्दछ र मान्छे पनि परिवर्तन गर्नु पर्दछ। त्यो भएर म सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने भोट पनि परिवर्तन गरौँ, नेता पनि परिवर्तन गरौँ र कर्णाली र आफ्नो इज्जतको निम्ति चाहिँ एकजुट हौँ भनेर भने मैले यति भने।